अनि भनिहालेँ त विदेश नजा भन्दै ऊ नबोली नबोली गएकै हो। ऋण खोज्दै।
नबोली नबोली जानुको रिजन चाहिँ?
नबोली नबोली भन्नको कारण चाहिँ यस्तो सर, उसले भनेको थियो अब दुईवटा नानी भइसक्यो होइन, अब मैले के गर्ने, अब 15-20 हजार त्यस्तै कमाइले मैले कसरी पढाउने, नानी पढाउने बेला भइसकेको थियो ठुलो त होइन। त्यो कारणले चाहिँ अनि मैले म विदेश जान्छु भन्दा उसले नजा भन्यो। मैले भने मलाई पासपोर्ट दियो, म एप्लाई गर्छु भने। त्यो भएपछि उसले मलाई पासपोर्ट दियो। दिएपछि मैले एप्लाई पनि गरेँ। भिसा आएपछि हामी एकदम सल्लैले गएको, नबोली भन्दैछ सल्लैले, ऊ पनि मलाई पुर्याउन माथि गाडीसँग आएको हो होइन, सल्लैले आएको, सोध्नु छैन भने
हो भन्नु त बहिनी, गाडीसम्म आएकै हो।
हजुर। अब जान्छु भन्ने मान्छेलाई त पैसा आफूले खोजेपछि अब नानी बिमारी थियो।
पुर्याउन आएको हो। पैसा पनि उसैले खोजिदिएको, फेरि मलाई विदेश जानको लागि पैसा उसैले ऋण खोजेर मलाई पठाएको।
अनि खोज्दै भन्यो भने नखोजिदिनु त।
अब उसले भन्छ नबोली कसरी भयो त सर ल भन्नु त।
व्यवहार त गर्ने मान्छे नै रहेछ क्या।
यहाँ के न के छ क्या यहाँभित्र बिचमा। अनि त्यसरी छुट्नुभयो, त्यसरी जानुभयो होइन। अनि तपाईँ चाहिँ अब श्रीमान नभएकै मौका पारेर चाहिँ यता भाइसँग बोल्नु थाल्नुहुन्छ कि कसो?
होइन, धेरै ऊ विदेश गइकन पनि त्यही फेसबुकमा भेटेर गयो।
अनि म त बिहे गरेको मान्छे पो त, मेरो दुईवटा बच्चा पो छ त भन्ने सोच्नु भयो।
पहिलोचोटि कसले बोलाएको?
फेसबुकमा कसरी चिन्जान भयो
पहिलोचोटि
अब छोरा मान्छे छोरी मान्छे देखेको त उसले नै बोलाएको।
हो?
मलाई अलिकति नानीको माया लागेन होइन, नानीहरूको अलिकति पनि लागेन नि माया होइन, के हुन्छ कसो हुन्छ भन्ने त सोचिएन नि होइन। नानीहरूको अलिकति माया लाग्थ्यो भने त तपाईँले यस्तो नगर्नुपर्ने थियो। नानीहरूको माया लाग्छ कि लाग्दैन ल भन्नु?
किन लाग्दैन आफ्नो
अनि किन छोडेर हिँड्यो त?
तपाईँको छोरा?
त्यो नानी त 3 वर्ष मात्रै थियो नि त त्यति बेला नि, तैँले छोडेर हिँड्दा त। अर्काको घरमा बाउ छैन आमा पनि नहुँदा कस्तो हुन्छ नानीहरूलाई सोचेछ कहिले? के बित्यो होला नानीहरूको?
बिचरा त्यो बच्चा कति राम्रो राम्रो छ तपाईँको, आमाभन्दा पनि राम्रो राम्रो छ। अब त्यत्रो बच्चा बनाउन त अझै टाइम लाग्छ त नि,
अब बच्चा किन बनाउनु? विदेश जाने मान्छेले बच्चा बनाउँछ?
पछि त बनाउनु पर्ला नि त।
पछि पनि बनाउँछ।
दोस्रो बिहे गरेपछि त चाहियो होला नि त सन्तान।
दोस्रो नै ठिक।
दोस्रो
अब विदेश गएपछि उतै कति वर्ष बसेर आयो भने त त्यो छ।
अब फेरि बिहे नगर्ने।
अब यता भाइलाई म सोध्छु, उहाँ त बच्चालाई बच्चा नै नपाउने भन्नुहुन्छ त, तपाईँले त बिहे गर्नुभयो, छोराछोरी छ कि छैन तपाईँको?
अनि ऊ त अब अहिले नै अब बस्दिनँ त भनिरहेको छ, अनि कता बच्चा पाउँछ त अनि? बस्दिनँ भन्ने मान्छेले पाउँछ त?
तपाईँको पहिलेको सन्तान छ कि छैन?
छैन मेरो।
अब तपाईँ त अनि बुङ्गा हुनुभयो त अनि।
अब ठिकै हो।
तर अब यता पनि बच्चा नपाउने भन्नुहुन्छ, बच्चा पाउन ल्याउनु भएको होला कि यसो रखौटी ल्याउनु भएको?
होइन, ऊ अब बस्दिनँ त भन्दैछ, अनि बस्दिनँ भनिसकेपछि कसरी बच्चा भ्याउँछ?
भन्नु त, कि रखौटी ल्याउनु भएको? टाइम पास
खै अब त्यो त के भयो भयो थाहा छैन।
थाहा छैन?
बहिनीको जीवन त्यस्तै भयो नि।
तपाईँले खेलाउनु भयो,
अब कस्तो खेलाउनु, अब घरमा ल्याएको मान्छेले खेलाएको, बाहिर लगेर मैले खेलाएको र घरमै ल्याएको छु नि मैले ल्याउनु त।
खेलाउनु त नि खेलाउनु भयो। अब आफूले आफै सम्झिनु त, तपाईँको पनि दोस्रो विवाह, उहाँको पनि तपाईँको दोस्रो विवाह होइन?
हजुर हजुर
तपाईँ दोस्रो दोस्रो विवाहमा बाँधिनु भएको छ।
हजुर।
अब उहाँ भन्नुहुन्छ कि म सन्तानै जन्मिँदिनँ, जन्माउनै सक्दिनँ। तपाईँलाई त सन्तान चाहियो होला नि त, नत्र वंश मासेला
होइन, अब ऊ बस्दिनँ अगाडि भनिसकेको छ त, अब बस्दिनँ भनिसक्यो
मोहन होइन? आज पो यहाँ मोहन भनेर चिन्छ त, भोलि र मोहनको छोराछोरी नै थिएन भने मोहन त सक्यो त, चाहियो होला छोराछोरी त।
सक्यो। अब त्यो अब ऊ नबस्ने भनेपछि अब
तँ अर्को ल्याउने
फेरि अर्कै
मैले चाहियो कि चाहियो भन्ने पनि भएन नि त।
होला नि, तँ अर्को ल्याउने होला।
ल्याउने होला हो,
अब त्यो त अब पछिको बारेमा पछि नै थाहा हुन्छ। अब ऊ नै नबसिसकेपछि त हामीले पनि अब ल्याउनु पर्यो।
चाहियो नि होइन? चाहियो।